सांसदले रातो किताब नपाएपछि 2 दिनका लागि स्थगित प्रतिनिधि सभा बैठक आज। 4वटा मन्त्रालयको बजेटमाथि छलफल हुने। सामुदायिक विद्यालयले भाडामा लगाएका सटर 7 दिनभित्र खाली गर्न काठमाडौं महानगरपालिकाको निर्देशन। शैक्षिक काममै लगाउनु पर्ने खर्च नपुगे महानगरले दिने। बेलहिया-बुटवल व्यापारिक मार्ग निर्माण नसकिँदै देखियो समस्या। बाइपासदेखि बर्मेलीटोलसम्मको 4 किलोमिटर सडक भासियो, भत्काएर फेरि बनाउन थालियो। राष्ट्रसंघीय सुरक्षा परिषद्वारा इजरायल र हमासबीच युद्धविराम अन्त्य गर्ने प्रस्ताव बहुमतले पारित। मतदानमा रुस अनुपस्थित, इजरायलद्वारा प्रस्ताव अस्वीकार। र आईसीसी टी-20 विश्वकपमा दक्षिण अफ्रिकाको लगातार तेस्रो जित, बंगलादेश 4 रनले पराजित। जितसँगै दक्षिण अफ्रिका शीर्ष 8 नजिक। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सरकारले रातो किताब समयमै उपलब्ध गराउन नसक्दा सांसदहरूले मन्त्रालयगत बजेट अध्ययन गर्न नपाएको भन्दै 2 दिनका लागि स्थगित संसद बैठक आज बस्दैछ। प्रतिनिधि सभाको बैठक बिहान 11 बजे बोलाइएको छ। आजको बैठकमा विनियोजन विधेयकका विभिन्न शीर्षकमाथि छलफल सुरु हुनेछ। त्यस अन्तर्गत आज 4वटा मन्त्रालयको बजेटमाथि छलफल हुने संसद सचिवालयले जनाएको छ। युवा तथा खेलकुद, शिक्षा, विज्ञान तथा प्रविधि, श्रम रोजगार तथा सामाजिक सुरक्षा र कृषि तथा पशुपन्छी विकास मन्त्रालयको विभिन्न शीर्षकमाथि छलफल हुने सम्भावित कार्यसूचीमा उल्लेख छ। संसदमा आइतबारदेखि नै विनियोजन विधेयकका मन्त्रालयगत शीर्षकमाथि छलफल हुने भनिए पनि सरकारले सांसदहरूलाई बजेट पुस्तिका उपलब्ध नगराएको भन्दै आइतबार र सोमबारका लागि तय गरिएको प्रतिनिधि सभाको बैठक स्थगित गरिएको थियो। संविधान सभाबाट बनेको नयाँ संविधान अझै पूर्ण रूपमा कार्यान्वयन भएको छैन। संविधान अनुसार बन्नुपर्ने 100 भन्दा बढी कानून नबन्दा संघीयता प्रभावकारी देखिएको छैन। दलहरू सत्ताको दाउपेचमा मात्रै राख्दा राजनीतिक स्थायित्व कायम हुन सकेको छैन। तर आफ्ना यी गल्ती स्वीकारेर सुध्रिनुको साटो दलका नेतृत्वहरू निर्वाचन प्रणाली र संघीय प्रणालीलाई दोष दिइरहेका छन्।
कुनै पनि प्रणाली खराब हुन्छ कि सञ्चालन गर्ने नेतृत्वका खराबीका कारण त्यो प्रणाली नै बदनाम हुन्छ, यो अहिलेको अहम प्रश्न हो। राजनीतिक दलका नेताहरू अहिले आफूमा होइन, प्रणालीमा खराबी देखिरहेका छन्।
यो संविधानलाई जोगाउने भनिरहँदै गर्दा यसलाई टिकाउनको निम्ति यो संविधानमा केही कुरा अब नबदलिकन हुँदैन। चाहे हाम्रो प्रदेशको रचनाको बारेमा कुरा होस्, हाम्रो निर्वाचन प्रणालीका बारेमा पनि हामीले केही कुराहरू संशोधन गर्नुपर्ने बेला आएको छ।
कंग्रेस, एमाले, माओवादी, रासोपा, मधेस केन्द्रित लगायत जुनसुकै दलका नेता हुन्, उनीहरू प्रणालीमा खराबीको कुरा गरिरहेका छन्। राजनीतिक व्यवस्थाको कुरा गर्दा पञ्चायती व्यवस्थामा धेरै खराबीहरू थिए, तर त्यो ढल्नुको मुख्य कारण त्यसले गरिबीको चपेटामा रहेका नागरिकको आर्थिक समृद्धिको चाहना पूरा गर्न नसक्नु हो। विश्वमा अहिले राजनीतिक प्रणाली र व्यवस्था भन्दा पनि त्यो देश आर्थिक रूपमा कति सक्षम छ र जनता कति खुसी छन् भन्ने कुराले मान्यता राख्दछ। यही कारण युरोप, खाडी मुलुक लगायतका कतिपय देशमा हामीले उन्मूलन गरिसकेको राजतन्त्रात्मक व्यवस्था छ, तर त्यहाँका जनता खुसी छन्, देश धनी छ। यहाँ राजतन्त्र भएको देश राम्रो छ भनेर राजतन्त्र ठिक वा राजतन्त्र फर्काउनुपर्छ भन्ने कुरा गर्न खोजिएको होइन। प्रणालीगत रूपमै कुरा गर्दा चीनमा एकदलीय कम्युनिस्ट व्यवस्था छ र त्यो देश विश्वको दोस्रो धनी देश हो। अर्कोतर्फ अमेरिका, ब्राजिल जस्ता देशमा प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको व्यवस्था छ र ती देश पनि समृद्ध छन्। भारतमै हाम्रै प्रणाली छ र विश्वका धनी देशहरूको सूचीमा छ। यसरी विश्वभरि विभिन्न राजनीतिक प्रणाली छन् र तीमध्ये धेरै देश हामीभन्दा धनी छन्। यसकारण देश धनी र समृद्ध तथा जनता खुसी हुन राम्रो प्रणाली त चाहिन्छ, तर त्योभन्दा बढी त्यो देशको नेतृत्वले कस्तो डेलिभरी दिइरहेको छ यो मुख्य कुरा हो। तर हाम्रो नेतृत्व डेलिभरी दिन नसक्ने आफ्नो अक्षमता प्रणालीलाई दोष दिएर ढाकछोप गरिरहेका छन्।
जुन खालको निर्वाचन प्रणाली हामीले स्वीकार गर्यौँ, संविधानले त्यसलाई क्यारी अन गर्यो, वास्तवमा त्यो विषय चाहिँ अलिकति विवेचना छलफल गर्नुपर्ने, समीक्षा गर्नुपर्ने विषय चाहिँ हो।
हामी कहाँ करिब 7 दशक लामो सङ्घर्षपछि संविधान सभाबाट नयाँ संविधान बनेको बल्ल 9 वर्ष पुग्दैछ। नयाँ संविधान बनेपछि राज्यका सबै निकायमा सबैको समान पहुँच र सहभागिता हुने, राजनीतिक स्थायित्व कायम हुने र मुलुक विकासको बाटोमा अग्रसर हुने अपेक्षा थियो।
राजनीतिक स्थिरताका लागि 2 वर्षसम्म सरकार विरुद्ध अविश्वासको प्रस्ताव पेश गर्न नपाइने व्यवस्था पनि गरियो, तर सङ्घीय सरकार अस्थिर छ। पटक पटक गठन र विघटनको दुष्चक्रमा परेको छ। सङ्घीय सरकार भन्दा प्रदेश सरकार झनै अस्थिर बनेका छन्। यही कारण सङ्घीय व्यवस्थामाथि नै प्रश्न उब्जिन थालेको छ। सङ्घीय व्यवस्थामा प्रश्न उब्जने अवस्था आउनु यो प्रणालीको दोष हो कि प्रणाली सञ्चालन गर्न नेतृत्वमा बसेका नेताहरूको? संविधानमा लेखिएका अक्षरहरू निर्जीव हुन्छन्, यसलाई जीवन दिने राजनीतिक नेतृत्व र नागरिकको व्यवहारले हो। तर नेतृत्व संविधानको अक्षरमा जीवन भर्ने व्यवहार गर्नुको साटो संविधानका अक्षर फेर्ने कुरा गरिरहेका छन्।
शासकीय स्थिरता दिने हो भने राजनीतिक व्यवहारमा सुधार गर्नु पर्यो। राजनीतिक व्यवहार सुधार नहुने अनि निर्वाचन प्रणाली मात्रै परिवर्तन गरेर स्थिरता हुन्छ, सरकारको स्थिरता हुन्छ भन्ने कुरा चाहिँ गलत हो। त्यसैले खालि एउटा समग्र समस्याको एउटा मात्रै टुक्रालाई एक ठाउँमा राखेर कुनै परिणाम अथवा कन्क्लुजन ड्र गर्नु चाहिँ नि त्यति उपयुक्त हुँदैन।
यिनै नेताहरूले गर्दाखेरि सङ्घीयतामाथि प्रश्न उठेको छ। त्यसले सबभन्दा पहिले स्टार्टिङ पोइन्ट भनेको सिंहदरबारबाट नै हो। सङ्घीयतालाई लागू गर्नलाई ऐन नियमको निर्माण गर्नु पर्यो, सशक्त रूपमा त्यसलाई लागू गर्नलाई खुला दिलले जानु पर्यो।
संविधान अनुसार सङ्घले बनाइदिनु पर्ने कैयौँ कानुन बनेका छैनन्। अधिकार प्रत्यायोजन नगर्ने अनि प्रदेशले काम गर्न सकेन भनेर प्रदेशलाई दोष दिँदै संविधान संशोधन गर्न खोज्नु विधिसम्म देखिँदैन। दलको नेतृत्वले आफ्नो गल्ती ढाकछोप गर्न अर्को बहाना हो निर्वाचन प्रणाली। अहिलेको संविधानले पहिलो हुने जित्ने र समानुपातिक निर्वाचन प्रणाली अपनाएको छ। यस अन्तर्गत चुनिएका दलहरूले स्थिर सरकार बनाउन नसक्दा प्रणालीलाई दोष दिइरहेका छन्। उनीहरूको तर्क छ, मिश्रित निर्वाचन प्रणालीका कारण सरकार अस्थिर भयो। यहाँ पनि के प्रश्न उठ्छ भने प्रणालीका कारण सरकार अस्थिर भएका हुन् वा यस प्रणाली अन्तर्गत सरकार सञ्चालन गर्ने दलको नेतृत्वका कारण?
ऐनले बन्धन व्यवस्था गरिदिएपछि त बाध्यात्मक अब स्थिति नै सिर्जना हुन्छ र उठ्न पाउँदैन नि। हो, त्यो कारणले ऐन कानुनको साथसाथै निर्वाचन प्रणालीलाई मैले अघि भने उसलाई चाहिँ के भने मलजल गर्ने, सपोर्ट गर्ने, त्यो प्रणालीलाई सफल बनाउने चाहिँ अरू ऐन कानुनहरू नि हुनुपर्छ र क्रमशः चाहिँ के भने नो भोटको व्यवस्थाहरू गरिदियो भने भ्रष्टाचारी, तस्करी, अब अनैतिक आदि चाहिँ जो जनताको सेवामा अब समर्पित नभएका हैन, यस्ता नेताहरूलाई चाहिँ के भने जनताले स्वतः हटाइदिन्छ। अहिले त्यो बन्धनै छैन।
दलहरू अहिले प्रतिनिधि सभा प्रत्यक्ष निर्वाचितको मात्र हुनुपर्छ अनि मात्र सरकार स्थिर हुन्छ भनिरहेका छन्। तर हामी सबैले के बिर्सन हुँदैन भने 2047 सालको संविधानमा अहिले दलहरूले वकालत गरिरहेको प्रत्यक्ष निर्वाचन प्रणालीको व्यवस्था थियो। के त्यति बेला सरकार स्थिर भए? सो व्यवस्था अनुसार 2048, 2051 र 2056 गरी 3 पटक आम निर्वाचन भयो। तर न कुनै संसदले पुरा अवधि काम गर्न पायो, न कुनै सरकारले 5 वर्ष सत्ता चलाउन सक्यो। यसकारण अहिले सच्चिनु पर्ने दलको नेतृत्व र उनीहरूको शासकीय शैली हो। हामीले संविधान र व्यवस्था पटक पटक फेर्यौं, तर पनि अस्थिर सरकार र अस्थिर राजनीति हुनुमा प्रणाली आफैमा कहिल्यै दोषी थिएन र छैन। दोष दल र दलका नेतृत्वको छ। नेतृत्व नैतिकता र इमानमा बस्ने हो भने संविधान संशोधन ठूलो विषय होइन, किनकि हामी कहाँ जनप्रतिनिधिको संख्या धेरै भएकै हो, तर विश्वमा शासकीय स्वरूपमा एकपटक सहमति भएर संविधानमा लेखिएपछि बिरलै फेरिएका छन्। हामी कहाँ भने गल्ती गर्ने नेतृत्व तर व्यवस्थाले मूल्य चुकाउनु पर्ने अवस्था पटक पटक आइरहेको छ र यो गलत हो।
बजेट ल्याउने दिन नजिकिँदै गर्दा समेत प्रदेश सरकारहरू गठन, विघटन, विस्तार र विश्वासको मतमै अल्झिएका छन्। सत्ता जोगाउन फ्लोर क्रस गर्नेदेखि मन्त्रालय भागबण्डा गर्नेसम्मका खेलहरू भएका छन्। नेपाल समाजवादी पार्टीका प्रदेशसभा सदस्य फणेन्द्र देवकोटाले फ्लोर क्रस गरेपछि गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले विश्वासको मत पाउनु भएको छ। पहिलो पटक मुख्यमन्त्री बन्दा पाण्डेले केन्द्रको सत्ता गठबन्धन फेरिएसँगै माओवादी केन्द्रले समर्थन फिर्ता लिएपछि चैत 21 गते राजीनामा दिनुभएको थियो।
त्यसपछि मुख्यमन्त्री बन्नुभएका एमालेका खगराज अधिकारीले लिएको विश्वासको मत सर्वोच्च अदालतले अवैधानिक ठहर गरेपछि पाण्डे जेठ 16 गते दोस्रो पटक मुख्यमन्त्री बन्नुभएको थियो। पाण्डेले यसपटक भने बहुमत सिद्ध गर्नुभएको छ। प्रदेशसभामा लिएको विश्वासको मत प्रस्तावमा माओवादी केन्द्रको व्हिप तोड्दै फणेन्द्र देवकोटाले मत दिएपछि पाण्डेको समर्थनमा 31 मत परेको हो। 60 सदस्यीय प्रदेशसभामा मुख्यमन्त्री पाण्डेले कंग्रेसका 27, राप्रपाका 2, स्वतन्त्र प्रदेशसभा सदस्य राजीव गुरुङ र नेपाल समाजवादीका देवकोटाको समर्थन पाउनुभयो। विपक्षमा एमाले र माओवादी केन्द्रका 28 जनाको मत पर्यो। माओवादी केन्द्रको चुनाव चिन्हबाट निर्वाचन जितेका देवकोटाले मुख्यमन्त्रीको पक्षमा मतदान गरेपछि एमाले र माओवादीका प्रदेशसभा सदस्यहरूले नाराबाजी समेत गरेका थिए। देवकोटाले भने मध्यावधि निर्वाचनमा जानबाट रोक्न आफूले मुख्यमन्त्रीलाई मत दिएको प्रतिक्रिया दिनुभयो।
दलहरू आफ्नो पार्टीको अडानमा टसको मस नहुने, सबैले व्हिप जारी गर्ने, अनि धारा 5 मा गएर बन्छ भन्ने ग्यारेन्टी के? आज नबनेको अस्ति बनेन, आज बनेन, भोलि आउछ भन्ने के ग्यारेन्टी थियो? त्यस भएर सम्भव भएको बेलामा स्थायित्व बनाउन सक्दासम्म मैले हिजो पनि अघिल्लोपल्ट पनि भनेको थिएँ तपाईँहरूसँग, सकारात्मक पहल गर्ने हो, बन्दासम्म निर्माणमा दिने हो, बन्छ भने दिनुपर्छ भने निर्माणको पक्षमा हाम्रो पार्टीले निर्णयअनुसार मैले मत दिएँ।
माओवादी केन्द्रले भने संसदीय दलको व्हिप तोडेको भन्दै देवकोटामाथि कार्यवाही प्रक्रिया अघि बढाइएको बताएको छ।
उहाँले फ्लोर क्रस गर्नुभयो होइन, व्हिपको उल्लङ्घन गर्नुभयो। व्हिपको उल्लङ्घन गरेपछि सम्बन्धित दलले कारबाहीको प्रक्रिया अगाडि बढाउँछ। अब आजै हामीले व्हिप उल्लङ्घन गरेका देख्यौँ, अब आजै अब कारबाहीको प्रक्रिया अगाडि बढ्यो।
विश्वासको मत लिएपछि मुख्यमन्त्री पाण्डेले मन्त्री परिषद विस्तार गर्ने तयारी गर्नुभएको छ। आफूलाई विश्वासको मत दिएको राप्रपाबाट पञ्चराम गुरुङ, स्वतन्त्र प्रदेशसभा सदस्य राजीव गुरुङ र नेसपाका देवकोटालाई मन्त्री बनाउने मुख्यमन्त्रीको तयारी छ। उता सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले 5 जना बिना विभागीय सहित 7 मन्त्री नियुक्त गर्दै मन्त्री परिषद विस्तार गर्नुभएको छ। मुख्यमन्त्री सोडारीले एमालेबाट 3, माओवादी केन्द्रका 3 र एकीकृत समाजवादीका 1 गरी 7 जना मन्त्री नियुक्त गर्नुभएको हो। एमालेका सुरेन्द्र बहादुर पाललाई आर्थिक मामिला, माओवादी केन्द्रका ओम विक्रम भाटलाई सामाजिक विकास मन्त्री नियुक्त गरिएको छ। त्यस्तै एमालेका वीरबहादुर थापा र हिरा सार्की, माओवादी केन्द्रका अक्कल बहादुर रावल र लक्ष्मी विक, एकीकृत समाजवादीका माया पन्तलाई बिना विभागीय मन्त्री बनाइएको छ। मन्त्रालय टुक्र्याएर सबैलाई भाग पुर्याउने मुख्यमन्त्रीको तयारी छ। नवनियुक्त मन्त्रीहरूलाई प्रदेश प्रमुख नजिर मियाले सोमबार नै शपथ ग्रहण गराउनुभयो। संचारकर्मीसँग कुरा गर्दै मुख्यमन्त्री सोडारीले सत्ता साझेदार सबै दलसँग छलफल गरेर बिना विभागीय मन्त्रीहरूको मन्त्रालय टुङ्ग्याउने बताउनुभयो। यता माओवादी केन्द्रमा मन्त्री सिफारिसलाई लिएर विवाद भएको छ। 5 जना प्रदेशसभा सदस्यले संसदीय दलभित्र सल्लाह नगरी एकलौटी सिफारिस गरेको भन्दै तत्काल मन्त्री नियुक्त नगर्न मुख्यमन्त्री सोडारीलाई ध्यानाकर्षण बुझाएका थिए। वैशाख 5 गते मुख्यमन्त्री बन्नुभएका सोडारीले एमाले सरकारमा सहभागी हुन नमानेका कारण मन्त्री परिषदलाई पूर्णता दिन सक्नु भएको थिएन। यसैबीच स्वतन्त्र प्रदेशसभा सदस्य ताराप्रसाद जोशीले उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री बन्न अस्वीकार गर्नुभएको छ। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपालको एकताको पहिलो राष्ट्रिय महाधिवेशन जनकपुर धाममा जारी छ। जनकपुर धामको तिरहुतिया गाछीमा हिजो महाधिवेशनको उद्घाटन गरिएको हो। महाधिवेशनमा 1300 भन्दा बढी प्रतिनिधि सहभागी छन्। महाधिवेशन अन्तर्गत हिजै साँझको बन्द सत्रमा पार्टीको दस्तावेज प्रस्तुत गरिएको छ। नयाँ नेतृत्व चयनका लागि जेठ 30 गते निर्वाचन हुने तालिका छ। महाधिवेशनले 201 सदस्यीय नयाँ केन्द्रीय समिति चयन गर्नेछ। स्थापना यता जसपा नेपालले पहिलो पटक महाधिवेशन गरेको हो। स्थापना कालदेखि नै निरन्तर नेतृत्वमा रहनुभएका उपेन्द्र यादव पुनः अध्यक्ष बन्ने तयारीमा हुनुहुन्छ। जनकपुरमा जारी जसपा नेपालको महाधिवेशनबारे थप जानकारी दिन हाम्रा संवाददाता अमरकान्त ठाकुर प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अमरकान्तजी, जसपाको पहिलो महाधिवेशन, स्थापना कालदेखिको पहिलो महाधिवेशनमा अब यो पार्टीको नेतृत्व र कार्यकर्ताहरू कतिको उत्साहित देखिन्छन्?
पक्कै पनि अनिताजी, यो एकताको महाधिवेशन भनिएको छ र यो एकताको महाधिवेशनमा नेपालका सबै भेगका प्रतिनिधिहरू यहाँ आएका छन्। यहाँ हेर्न सकिन्छ नेपालभरिमै एउटा इतिहास, नेपालकै एउटा इतिहासको रूपमा यसलाई लिन्छ कि जनकपुरमा सबैले काठमाडौँ अन्य महाधिवेशन गर्ने परिपाटी भएको थियो। मधेस केन्द्रित दल हुँदा यहाँ जनकपुरमै भइरहेको छ र यो महाधिवेशनले गर्दा यहाँका जनप्रतिनिधिहरू उत्साहित छन्। र आज अहिले बिहान 7 बजे नास्ताको समय तोकिएको छ भने 8 बजेदेखि उहाँको बन्द सत्र सुरु हुनेछ र बन्द सत्रमा आर्थिक प्रतिवेदन, साङ्गठनिक प्रतिवेदन, राजनीतिक प्रतिवेदनहरू पेश भएपछि त्यहाँ छलफल हुन्छ र सबै सदस्यहरू यहाँ उपस्थित हुने क्रम अहिले जारी छ अनिताजी, र उत्साह उत्तिकै छ।
अमरकान्तजी, जसरी स्थापना कालदेखि नै नेतृत्वमा रहेका उपेन्द्र यादव अहिले पनि नेतृत्वमा अध्यक्ष बन्ने होडमा हुनुहुन्छ, उहाँ अध्यक्ष बन्ने भनेर भनिरहेको अवस्थामा पार्टी पङ्क्तिमा त्यसबारे कस्तो खालको चर्चाहरू भएका छन्?
हैन, यो एउटा चर्चाको विषय पनि छ यतातिर, किनभने सधैँ जो स्थापना कालदेखि नै उपेन्द्र यादवजी अध्यक्षमा हुनुहुन्थ्यो र अहिले पनि अध्यक्षमै हुनुहुन्छ। तर प्रतिस्पर्धाको अहिले महाधिवेशन भनेकै प्रतिस्पर्धाको हुन्छ समय, चुनावी यदि सहमति नभएपछि चुनावी प्रतिस्पर्धामा जान्छ र चुनावी प्रतिस्पर्धाबाट नै यहाँ उपेन्द्र यादवजीलाई एउटा अवस्था छ चुन्ने, नभए सहमतिको प्रयास पहिला हुन्छ, तर सहमतिको प्रयास हुने सम्भावना अलि न्यून नै हुन्छ, किनभने यो लोकतान्त्रिक पद्धतिमा चुनाव पद्धतिबाट नै छान्ने एउटा विश्वासिलो हुन्छ, त्यस कारणले चुनाव पनि हुन्छ। यस्तो अवस्था छ यहाँ।
पार्टीको दस्तावेजमाथि आज कसरी छलफल हुँदैछ?
हजुर, आज तीनवटा साङ्गठनिक र आर्थिक र राजनीतिक प्रतिवेदन यहाँ प्रस्तुत हुन्छ र त्यो प्रतिवेदनमाथि छलफल हुन्छ र छलफलमा उठेका कुराहरूमाथि अध्यक्ष मण्डलहरूले यहाँ त्यसमा स्पष्ट गर्नुहुन्छ, सबै कुराहरू राख्नुहुन्छ। त्यो राखेपछि अब साँझतिर सहमतिका कुराहरू पनि छ। हिजो बन्द सत्रमा नै यो देखियो कि सबै कुनै विरोध आदि छैन, त्यस कारणले यहाँ पनि सहमतिकै कुरामा बढी जाने सम्भावना छ।
नेतृत्व चयन प्रक्रिया कसरी अघि बढ्दैछ त?
हजुर अनिताजी।
नेतृत्व चयन प्रक्रिया कसरी अघि बढ्दैछ अमरकान्तजी?
अनिताजी, पक्कै पनि नेतृत्व चयनका लागि आज साङ्गठनिक राजनीतिक प्रतिवेदनहरू पेश भएपछि 30 गते समय दिएको छ र नेतृत्व चयनका लागि जुन कार्यतालिकाहरू छ त्यो कार्यतालिकाहरू प्रकाशित गर्नेछन् र जसरी नै चुनावको प्रतिस्पर्धा चुनावी प्रक्रियाहरू हुन्छ त्यही हिसाबले यहाँ पनि नेतृत्व चयन गर्ने प्रक्रियाहरू अपनाइएको छ।
अमरकान्तजी, जसरी जसपा नेपाल फुटेको छ यो महाधिवेशनभन्दा एक महिना अगाडि, नेता कार्यकर्ताहरू के भनिरहेका छन् यसबारेमा?
पक्कै पनि यो एउटा महत्त्वपूर्ण विषय थियो। जसपा नेपाल फुटेपछि अलि कमजोर भयो भनेर जसपा नेपाललाई आकलित छ, तर जसपा नेपालका जुन कार्यकर्ताहरू यहाँ जुन हेरिरहेछु, सुदूरपश्चिमका पनि यहाँ छ, त्यहाँ लुम्बिनी प्रदेशका पनि कार्यकर्ताहरू छ, भनेको एउटा हेर्नमा सबै वेशभूषाका मान्छेहरू यहाँ देखिएको छ, त्यसले उत्साह बढेको छ र स्वार्थका लागि जो पार्टीबाट बाहिर गएको छ त्यो जाओस्, त्यसले जसपा नेपाललाई केही असर गर्दैन। अझै सङ्गठनमा मजबुती भएर अझै राम्रो भएर हामीहरू आउँछौँ भन्ने कुरा यहाँ नेता कार्यकर्ताहरू जनप्रतिनिधिहरू भनिरहेको छ र उत्साह अलि हरास भए पनि उत्साह छ। यो महाधिवेशनले गर्दा सबैमा उत्साह छ। एउटा नयाँ एकताको जुन महाधिवेशन भएको छ त्यो एकताको महाधिवेशनमा सबैलाई उत्साहको रूपमा नै हेरिएको छ।
हस्, धन्यवाद अमरकान्तजी। उहाँ हुनुहुन्थ्यो हाम्रा जनकपुर संवाददाता अमरकान्त ठाकुर। र जसपा नेपालको पहिलो एकताको पहिलो राष्ट्रिय महाधिवेशन जनकपुरमा जारी छ। यस विषयमा हामीलाई थप जानकारी गराउनु हुँदै समाचार अझै बाँकी छन्।
ब्रेकपछि पुनः स्वागत छ। काठमाडौँ महानगरपालिकाले सामुदायिक विद्यालयले भाडामा लगाएका सटरहरू 7 दिनभित्र खाली नगरी कारवाही गर्ने चेतावनी दिएको छ। महानगरपालिकाले बानेश्वर स्थित रत्नराज्य माध्यमिक विद्यालय लगायतका सामुदायिक विद्यालयले भाडामा दिएका सटरहरू खाली गर्न निर्देशन दिएको हो। व्यावसायिक प्रयोजनका सटरहरू 7 दिनभित्र खाली नगरे कारवाही प्रक्रिया अघि बढाउने महानगरले जनाएको छ।
7 दिनभित्र सम्बन्धित व्यापारीले सारिसक्नुपर्छ। यदि सारिसक्नु भएन भने त्यसपछि अर्को प्रक्रिया अगाडि बढ्छ। र यो यसको खास उद्देश्य भनेको विद्यालयको सम्पत्ति जुन हाम्रो बच्चाको अधिकतम हितमा प्रयोग हुनु पर्थ्यो त्यो हुन सकेन।
काठमाडौँ महानगरपालिकाका अनुसार महानगर क्षेत्रका 37वटा विद्यालयले सटर भाडामा लगाएका छन्। ती सटरहरू शैक्षिक काममा लगाउनुपर्ने महानगरको निर्देशन छ। सटर भाडामा नलगाउँदा विद्यालयलाई खर्च चलाउन समस्या भए बजेट उपलब्ध गराइने पनि महानगरले स्पष्ट पारेको छ। सर्वोच्च अदालतले उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध परेको रिटमा रूपन्देही जिल्ला अदालतबाट सहकारी ठगी सम्बन्धी मुद्दाको मिसिल झिकाउने आदेश दिएको छ। न्यायाधीश मनोज कुमार शर्मा र तिलप्रसाद श्रेष्ठको संयुक्त इजलासले रूपन्देही जिल्ला अदालतमा दर्ता भएको सहकारी ठगी सम्बन्धी मुद्दाको मिसिल मगाउने आदेश दिएको हो। इजलासले यो रिटको अग्राधिकारलाई निरन्तरता दिँदै असार 4 गतेका लागि अर्को पेशी तोकेको छ। यसअघि सर्वोच्चले पोखरामा रवि लामिछाने विरुद्ध दर्ता गरिएको भनिएको जाहेरी मगाएको थियो, तर प्रहरीले रवि लामिछाने विरुद्ध कुनै पनि जाहेरी नपरेको भन्दै सर्वोच्चलाई जानकारी गराएको छ। प्रहरीको अनुसन्धानपछि सरकारी वकिलको कार्यालय रूपन्देहीले गत वैशाख 3 गते सुप्रिम बचत तथा ऋण सहकारी संस्थाबाट 86 करोड 18 लाख रुपैयाँ हिनामिना भएको आरोपमा जिल्ला अदालतमा आरोपपत्र पेश गरेको थियो। स्थानीय कृष्णप्रसाद खरेलसहित 1831 जनाको बचत हिनामिना भएको मुद्दामा प्रहरीले गोर्खा मिडियाका अध्यक्ष समेत रहेका जीबी राई, कुमार रम्तेल, पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनसहित 28 जनालाई प्रतिवादी बनाएको थियो। आरोपपत्रको 10 ठाउँमा गृहमन्त्री लामिछानेको नाम उल्लेख छ। लामिछाने राजनीतिमा आउनुभन्दा अघि गोर्खा मिडिया नेटवर्क प्रणालीको नाममा 2 करोड ऋण लिएको आरोप पत्रमा उल्लेख छ। सुप्रिम सहकारीको मुद्दामा रवि लामिछानेलाई प्रहरीले बयान लिएको थिएन भने प्रतिवादी समेत बनाएको छैन। तर आरोपपत्रमा संस्थाको बचत सदस्य रवि लामिछानेको नाममा कुनै प्रक्रिया पूरा नगरी ऋण लगानी गरेको उल्लेख छ। महान्यायाधिवक्ताको कार्यालयले गत वैशाख 24 गते गृहमन्त्री लामिछानेलाई सहकारीको रकम हिनामिनामा कुनै उजुरी जाहेरी नरहेको पत्र दिएको थियो। यसबारे महान्यायाधिवक्ता कार्यालय र गृहमन्त्री लामिछाने विरुद्ध अधिवक्ता अनुपम भट्टराईले रिट दायर गर्नुभएको थियो।
समतामूलक समाजका लागि गरिएको समावेशी व्यवस्था कागजमा मात्र सीमित भएकोमा सांसदहरूले चिन्ता व्यक्त गरेका छन्। महिला तथा सामाजिक मामिला समितिले समावेशी आयोगसँग गरेको छलफलमा समावेशितालाई प्रभावकारी बनाउन निकै सुधारको खाँचो रहेको सांसदहरूले बताएका छन्। निर्वाचन आयोगदेखि लिएर महिला समावेशितासम्म नै चुस्त दुरुस्त बनाउनु पर्ने सांसदहरूको माग छ। समावेशितामा देखिएको समस्या समाधानका लागि आयोगको तदारुकता आवश्यक रहेको पनि सांसदहरूले बताए।
औचित्य र आवश्यकताको बारेमा एउटा छलफल चलाउनुपर्छ, किनभने धेरै आयोग भएको छ, प्रभावकारी केही भएको छैन, परिणाम पनि त्यो ढङ्गले देखिँदैन। अनि सबैभन्दा मुख्य चाहिँ कहाँ देखिन्छ भने बजेट पुग्दैन। अनि आयोगहरूको अहिले सबैभन्दा पीडा के छ भने बजेट छैन हेर्नुहोस्। अनि बजेटै नभइकन कसरी काम गर्छ, जस्तै यही पनि अध्ययन गरेर ल्याउनुहोस् भनेर हामीले त भन्यो नि बडो सजिलो अरे, अध्ययन गरेर ल्याउनु जाँदा पैसा लाग्छ हेर्नुहोस्, अनि बजेटै छैन। त्यस कारणले गर्दा जति छ त्यति काम गरेर पेस गर्ने कुरा हुन्छ। यसको अधुरो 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 गर्नभन्दा बरु पूर्ण गरौँ। त्यसो भएको हुनाले आवश्यकता नभएका चिजहरूलाई हामीबाटै बरु सिफारिस गर्दाखेरि सरकारलाई पनि मद्दत पुग्छ भन्ने लाग्छ।
अहिले 6वटा क्लस्टर छ, अब यसलाई 7वटा क्लस्टर बनाउँ। निर्वाचन क्षेत्र सबैको निर्वाचन क्षेत्र आरक्षण गरिदिउँ, समावेशी लैजाउँ। यो गर्नु न यति। अरू अध्यक्षज्यूलाई मेरो निवेदन, नयाँ कुरा तपाईँले ल्याउनु भयो भन्ने त हुन्छ।
आयोगले सरकारी तथा गैर सरकारी निकाय तथा अन्य संवैधानिक आयोगहरूसँग सहकार्य गरेर समावेशितालाई प्रभावकारी बनाउने बताएको छ। अब जनमत।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, आफू नसुध्रिने तर संघीयता र निर्वाचन प्रणालीलाई दोष दिइरहेका राजनीति नेतृत्वलाई के भन्नुहुन्छ? ए, कार्यशैली सुधार गर, बी, संविधान कार्यान्वयन गर र सी, काम नगर्ने दोष प्रणालीलाई। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। बेलहिया-बुटवल व्यापारिक मार्गको 27 किलोमिटर सडकको आर्थिक वर्ष 2066-67 मा विस्तृत परियोजना प्रतिवेदन DPR तयार भएको थियो। त्योभन्दा अगाडि सम्भाव्यता अध्ययन प्रतिवेदन पनि तयार थियो। सोही प्रतिवेदनका आधारमा 2069 सालदेखि व्यापारिक मार्ग विस्तार आयोजनाको काम सुरु भएको हो, तर निर्माण सम्पन्न नहुँदै आयोजनामा समस्या देखिएको छ।
बेलहिया-बुटवल व्यापारिक मार्गको 27 किलोमिटर सडकको सीमानाका बेलैयाको बाइपासदेखि बर्मेलीटोलसम्मको 4 किलोमिटर सडक भासिएको छ। यो क्षेत्रमा पानी जम्ने तथा पानीको सतह माथि भएकाले माटो दलदल छ। जसअनुसार सिद्धार्थ राजमार्ग विस्तारको क्रममा प्राविधिकहरूले ढुङ्गा बिछाएर जगलाई बलियो बनाएका थिए। तर व्यापारिक मार्ग विस्तार गर्नु पूर्व बनाइएको विस्तृत परियोजना प्रतिवेदनमा माटोको अवस्था पहिचान नगरी तयार पारिएकाले सडक भासिएको हो।
त्यसले यदि धान्न सकेन भने त्यो माटोलाई हामीले झिकेर फ्याँक्छौँ र अर्को कुनै नयाँ माटो ल्याएर त्यहाँ राख्छौँ र त्यसले पनि भएन भने हामीले अझ गिटी नै ल्याएर पनि राख्नुपर्ने हुन्छ। त्यसलाई कस्तो किसिमको चाहिँ त्यो ठाउँको चाहिँ माटोले सुहाउँदो हुन्छ त्यस्तो खालको राखेर सब ग्रेड प्रिपेरेसन चाहिँ एकदमै राम्रोसँग गर्नुपर्छ। जब सब ग्रेड प्रिपेरेसन राम्रोसँग हुन्छ त्यो सडक चाहिँ सितिमिति चाहिँ भाँसिने, दबिने र त्यो चाहिँ त्यसमा पछि चाहिँ पिचहरू बिग्रने खालको चाहिँ हुँदैन।
यो सडकको सबग्रेडमा माटो राखेर पेलिएको छ। त्यसपछिको सबबेसमा 25 सेन्टिमिटरको ग्राभेल छ। बेसमा कुटेको ढुङ्गा 22.5 सेन्टिमिटरको मोटाइ छ। त्यसपछिको सतहमा 6 सेन्टिमिटरको बिटुमेन छ। माथिल्लो तहमा 4 सेन्टिमिटर मोटाइको एसफल्ट अर्थात् अलकत्रा गरिएको छ। एसफल्ट प्रविधिमा अपनाउनु पर्ने सबै प्रक्रिया तथा गुणस्तरमा ध्यान दिइएको सडक डिभिजन कार्यालयको दावी छ। तर सडक पटक पटक साधारण मर्मत गर्दा समेत नभएपछि भत्काएर फेरि निर्माण गर्नुपर्ने भएको छ। अहिले विश्व ब्याङ्कको सहयोगमा बेसमा सिमेन्ट हालेर नदब्ने गरी फेरि बनाउन थालिएको छ।
भैरवाको चाहिँ अलिकति वाटर लग्ड एरिया पहिल्यैदेखिको अलिकति क्ले खालको सोइल वाटर लग्ड एरिया, त्यसमा चाहिँ त्यो खालको बनाउँदाखेरि त्यो खालको ट्रिटमेन्ट जति हुनुपर्ने हो त्यो नपुग्न नसकेर पनि हुनसक्छ। र अहिले चाहिँ हामीले सिमेन्टेटेड बेस राखेर चाहिँ अब बाटो नदब्ने किसिमले अलिकति विश्व ब्याङ्कको सहयोगमा नै अलिकति एक्सर्साइज गरेर बाटो नदब्ने खालको सिमेन्ट मिसाएर बेस तयार गरेर चाहिँ हामीले मर्मत गर्दैछौँ।
सडक दब्नुको अर्को मुख्य कारण हो ओभरलोड। मालवाहक सवारी साधनले प्रति एक्सल भारवाहन क्षमता नमिलाउँदा सडक बिग्रिएको हो। पश्चिमतर्फको सडक जहाँ मालवाहक सवारी चल्छन् त्यो लेन दबेको छ, तर पूर्वतिरको लेन भने ठिक छ। सडक निर्माणका लागि अहिलेसम्म 4 अर्ब 51 करोड रकम खर्च भइसकेको छ। यो बीचमा सडक मर्मतका लागि 9 करोड रकम खर्च भइसकेको तथा 8 करोड 51 लाख बराबरको काम भइरहेको छ। हचुवाका भरमा बनेका सम्भाव्यता अध्ययन तथा विस्तृत परियोजना प्रतिवेदनबाट करोडौं रकम राज्यलाई भार पर्दा यसको नोक्सानीको जिम्मेवारी कसले लिने त? कि सधैँ झैँ प्राविधिक त्रुटि भन्दै पन्छिने हो? कान्तिपुर समाचारका लागि भुवन पाण्डे, भैरहवा, रूपन्देही।
आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। बेला भएको छ ब्रेकको।
अर्थ र विकास।
रेमिट्यान्स आप्रवाहमा भएको वृद्धि र आयातमा आएको सङ्कुचनले मुलुकमा वैदेशिक मुद्रा सञ्चितको हालसम्मकै बढी भएको छ। नेपाल राष्ट्र बैंकले हिजो सार्वजनिक गरेको मुलुकको वर्तमान आर्थिक तथा वित्तीय स्थितिको प्रतिवेदनले वैदेशिक मुद्राको सञ्चित 19 खर्ब 42 अर्ब भन्दा माथि पुगेको छ। यसले 15 महिनाको वस्तु र 12.6 महिनाको वस्तु तथा सेवाको आयात धान्न पुग्ने राष्ट्र बैंकले जनाएको छ। चालु आर्थिक वर्षको 10 महिनामा रेमिट्यान्स आप्रवाह 19.2% बढेर 11 खर्ब 98 अर्ब पुगेको छ। गत वर्ष रेमिट्यान्स आप्रवाह 23.4% बढेको थियो। समीक्षा अवधिसम्म आयात 2.4% र निर्यात 3.6%ले घटेको छ। त्यस्तै मुद्रास्फीति 4.4% रहेको छ, जुन गत 7.41% थियो। आर्थिक वर्षको वैशाखसम्ममा नेपालको शोधनान्तर स्थिति 3 खर्ब 92 अर्बले बचतमा छ। गत वर्षको यसै अवधिमा शोधनान्तर स्थिति 2 खर्ब 9 अर्ब रुपैयाँले बचतमा थियो। समीक्षा अवधिसम्म चालु खाता 1 खर्ब 93 अर्बले बचतमा छ। गत वर्षको यस अवधिमा चालु खाता 63 अर्ब 74 करोड रुपैयाँले घाटामा थियो। चालु आर्थिक वर्षको 10 महिनामा सङ्खुवासभाका स्थानीय तहमा करिब 54% मात्रै विकास खर्च भएको छ। योजना छनौट, उपभोक्ता समिति गठन र ठेक्का प्रक्रियामा भएको ढिलाइले विकास खर्च हुन नसकेको हो। लक्ष्य अनुसार खर्च हुन नसकिरहेको अवस्थामा स्थानीय तहका जनप्रतिनिधि र कर्मचारीले भने एक अर्कालाई दोषारोपण गरेका छन्।
चालु आर्थिक वर्ष 2080-81 का लागि सङ्खुवासभाका 10 स्थानीय तहका लागि समानीकरण अनुदानको 1 अर्ब 6 करोड मध्ये 56 करोड 94 लाख 98 हजार अर्थात् 54% खर्च भएको छ। 16 करोड 26 लाख बजेट रहेको खाँदबारी नगरपालिकाले यो 10 महिनामा 11 करोड 28 लाख अर्थात् 60% खर्च गरेको छ। त्यस्तै सिलिचोङ गाउँपालिकाले 9 करोड 45 लाख बजेट मध्ये पुँजीगत खर्च 4 करोड 39 लाख अर्थात् 45% मात्रै खर्च गरेको छ। चैनपुर, मादी, पाँचकपन, धर्मदेवी नगरपालिका र चिचिला, मकालु, भोटखोला र सभापोखरी गाउँपालिकाले पनि लक्ष्य अनुसार पुँजीगत खर्च गर्न सकेका छैनन्।
जम्मा अख्तियारी प्राप्त भएको 1 अरब 6 करोड रुपियाँ र अहिलेसम्म खर्च भएको भनेको चाहिँ 53.94 करोड खर्च भएको देखिन्छ। यो खर्चको रेसियो अब यो अहिले अन्तिम पिक आवरमा चाहिँ अब बढ्ने त पक्कै बढ्ला, तर पनि अपेक्षित रूपमा चाहिँ खर्च प्रगति भएको देखिँदैन।
अधिकांश स्थानीय तहका जनप्रतिनिधि र कर्मचारी बीच कुरा नमिल्नु, समय अगावै प्रमुख प्रशासकीय अधिकृत हेरफेर गरिनु र कर्मचारी व्यवस्थापनमा समस्या देखिनुले पनि विकास खर्चको अवस्था निराशाजनक देखिएको हो।
कर्मचारी र जनप्रतिनिधि बीचको चाहिँ भावनात्मक एकताको एउटा समस्या, त्यहाँ आन्तरिक किचोला होइन, प्रमुख प्रशासकीय अधिकृत चाहिँ बार बार फेरिरहनु पर्ने, फेराउनु पर्ने अनेकन खालका समस्याले गर्दाखेरि पनि चाहिँ विकास योजनाहरू हुन नसक्ने, प्राविधिक जनशक्ति पर्याप्त रूपमा नहुनु पनि एउटा समस्या हो।
सङ्घ र प्रदेशबाट प्राप्त अनुदानमा हुने ढिलाइ, उपभोक्ता समिति गठन, ठेक्का प्रक्रिया तथा उपभोक्ता समितिबाट लागत सहभागिता नजुट्दा र प्राविधिक कर्मचारीको कमी लगायतका कारणले कार्यतालिका अनुसार काम नहुँदा पनि अपेक्षा अनुसार विकास खर्च बढ्न नसकेको स्थानीय तहका जनप्रतिनिधिको दावी छ।
आर्थिक सुनिश्चितता नहुँदाखेरि हाम्रो निर्माण व्यवसायहरूको चाहिँ एउटा गुनासो अथवा काम गर्ने कुराहरूमा हाम्रो चाहिँ भौतिक प्रगति गर्ने नसक्ने अवस्था, यो आर्थिक प्रगति नभइसके पछाडि भौतिक प्रगति गर्न नसक्ने कुराहरू हाम्रो चुनौतीको विषय रहेको हुँदा यी कुराहरू चाहिँ समस्याको रूपमा चाहिँ रहेको छ।
केन्द्र सरकारबाट जो स्थानीय निकायहरूलाई चाहिँ निकासा आउँछ त्यो चाहिँ समयमा पनि एउटा निकासा नआएको कारणले गर्दाखेरि ढिला हुने हो। त्यस्तै गरेर अर्को के हो हुन्छ भने टाइममा नै कम्तीमा सम्झौताहरू नभएको कारणले गर्दाखेरि पनि ढिला भएको हो।
त्यसो त काम सकिएका आयोजनाको भुक्तानी पनि आर्थिक वर्षको अन्त्यमा मात्रै दिने र अन्तिम समयमा हतार हतारमा काम गर्ने प्रवृत्तिले समेत विकास निर्माण र खर्च दुवैमा असर परेको छ। अहिलेको अवस्था परिवर्तनका लागि तोकिएका आयोजना समयमा नै पूरा गर्ने बानीको विकास गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, सङ्खुवासभा।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। प्रदेश सरकारले विकास बजेट किन खर्च गर्न नसकेको होला?
प्रदेश सरकारले स्थानीय सरकार र सङ्घीय सरकारलाई जोड्न सकेको छैन, समन्वय छैन, जसले गर्दा चाहिँ प्रदेश सरकारले छुट्याएको विकासका बजेटहरू समयमा खर्च हुन सकेको छैन।
बजेट कसरी खर्च हुन्छ त? उहाँहरू विकासमा भन्दा पनि कुर्ची तानातानमा व्यस्त हुनुहुन्छ।
कार्यान्वयन फेदलो भएर बजेट खर्च गर्न सकेन।
बजेट कार्यान्वयन गर्ने निकाय नै जिम्मेवार छैनन्, त्यस कारणले सही समयमा विकास बजेट कार्यान्वयन गर्न सक्दैन।
स्थानीय सरकारको जुन प्राथमिकतामा राखेका योजनाहरूसँग तादात्म्य नमिल्दाखेरिको अवस्थामा चाहिँ यो समस्या आएको देखिन्छ।
पार्टीकै पछि आफ्नो मान्छे बनाउनु भन्ने धारणाको कारण
सभासदहरूको चाहिँ होडबाजी जस्तो लाग्छ मलाई चाहिँ। अब आफ्नो ठाउँमा विकास लानुपर्ने अलिक बढी।
योजना छनौट प्रक्रियामा राजनीतिक दलहरू बीचको आपसी समन्वय र सहकार्यको अभाव,
भागबन्डा नमिल्नु पनि यो प्रमुख भूमिका हो।
अस्थिर सरकार छ, त्यो टाइम टाइममा चाहिँ 5 वर्षमा धेरै पटक यो चाहिँ चेन्ज भइरहेको छ।
बजेट ढिलो निकासा हुने, कर्मचारीहरूको ढिलो सुस्तले गर्दाखेरि विकास हुन सकेको छैन।
उपभोक्ता गठन गर्नु र त्यहाँ झगडा हुनु, विवाद हुनु, कामको त्यहाँ मूल्याङ्कन फितलो हुनु,
नेताहरूको आफ्नै स्वार्थका निमित्त सरकारलाई चाहिँ आफ्नो अनुकूलता अनुसार फेरबदल गर्नुपर्ने भएको हुनाले
आफ्नो पार्टीको व्यक्तिहरूलाई मात्रै समेट्ने तरिका भएको कारणले नै यो आफूले गरेको विकासहरू नि जहाँसुकै लाथालिङ्ग पारेर कुनै काम पुरा नभएको।
बजेट कहाँ खर्च गर्ने, कसरी खर्च गर्ने र सो सम्बन्धी उनीहरूको केही कुराहरू जो उनीहरूको हितको कुराहरू होला त्यो नमिलेको हुनसक्छ।
स्थानीय तहसँग समन्वय नगरिकन लापरवाही तरिकाले बजेट चलाएको जस्तो पनि मलाई लाग्छ।
अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसंघ सुरक्षा परिषदले गाजामा इजरायल र हमास बीचको युद्धविराम अन्त्य गर्ने प्रस्तावलाई बहुमतले पारित गरेको छ। अमेरिकी राष्ट्रपति जो बाइडनले 31 मेमा बन्धक रिहाई सहित 3 चरणमा युद्धविराम गर्नुपर्ने प्रस्ताव राख्नु भएको थियो। अमेरिकाकै आह्वानमा सोमबार बसेको राष्ट्रसंघीय सुरक्षा परिषदले सो प्रस्तावलाई बहुमतका साथ पारित गरेको हो। 15 सदस्यीय सुरक्षा परिषदमा अमेरिका सहित 14 राष्ट्रले सो प्रस्तावमा समर्थन जनाए। मतदानमा रुस भने अनुपस्थित रह्यो। इजरायलले उक्त प्रस्तावलाई आत्मसात गर्ने विषयमा शंका रहेकाले अनुपस्थित भएको रुसको दावी छ। बन्धक आदान प्रदान, दुवै पक्षबीच स्थायी रूपमा शत्रुता अन्त्य र गाजाको पुनर्निर्माण गरी 3 चरणमा युद्धविराम गर्ने गरी अमेरिकाले प्रस्ताव ल्याएको थियो। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले सो प्रस्तावप्रति सार्वजनिक रूपमै असहमति जनाउँदै गाजाबाट हमासको अन्त्य नभएसम्म सैन्य कारबाही जारी राख्ने बताउनु भएको छ। हमासले भने सो प्रस्तावको स्वागत गर्दै आफूलाई साबित गर्ने मौका आएको बताएको छ। अक्टोबर 7 देखि जारी युद्धमा अहिलेसम्म 37,000 भन्दा बढीको मृत्यु भइसकेको छ भने जसमा अधिकांश महिला र बालबालिका छन्। मालवीका उपराष्ट्रपति साउलोस चिलिया सहित 9 जना चढेको सैन्य विमान सोमबार बेपत्ता भएको त्यहाँको राष्ट्रपति कार्यालयले जनाएको छ। सो विमानको खोजी अहिलेसम्म जारी नै रहेको बताइएको छ। मालवी डिफेन्स फोर्सको विमान स्थायी समयअनुसार हिजो बिहान 9 बजे राजधानी लिलाङ्वेबाट उडेको केही बेरमै सम्पर्कविहीन भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सो विमान करिब 370 किलोमिटर उत्तरमा रहेको एमजुज अन्तर्राष्ट्रिय विमानस्थलमा 10 बजे अवतरण गर्नुपर्ने थियो, तर सो विमान भने बीच बाटोबाट बेपत्ता भएको हो। राष्ट्रपति लाजरस चकवेराले विमानको खोजी र उद्धारका लागि निर्देशन दिँदै आफ्नो बाहामसको भ्रमण रद्द गर्नुभएको छ। मालवी दक्षिण पूर्वी अफ्रिकी मुलुक हो। खेल समाचार बाँकी नै छन्।
खेलकुद समाचार।
आईसीसी टी-20 विश्वकपमा दक्षिण अफ्रिकाले लगातार तेस्रो जित हात पारेको छ। गैराती सम्पन्न खेलमा दक्षिण अफ्रिकाले बंगलादेशमाथि 4 रनको रोमाञ्चक जित हात पारेको हो। नासाउ काउन्टी क्रिकेट स्टेडियममा टस जितेर ब्याटिङ रोजेको दक्षिण अफ्रिकाले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 113 रन बनाएको थियो। उसले पावर प्लेमा 25 रन बनाउँदा शीर्ष 4 विकेट गुमाइसकेको थियो। क्विन्टन डिककले 18 र एडेन मार्करामले 4 रन बनाए। रिजा हेन्ड्रिक्स र ट्रिस्टन स्टब्स 0 रनमा आउट भए। हेनरिक क्लासनले डेभिड मिलरसँग 5औं विकेटका लागि 79 बलमा 79 रनको साझेदारी गरे। क्लासनले 44 बलमा 46 रन बनाए। मिलरले 29 रनको योगदान दिए। बंगलादेशका तन्जिद हसन सकिबले 3 र तस्किन अहमदले 2 विकेट लिए। 114 रनको लक्ष्य पछ्याएको बंगलादेशले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 109 रन मात्र बनाउन सक्यो। सुस्त सुरुवात गरेको बंगलादेशले पावर प्लेमा 1 विकेट गुमाएर 29 रन बनाएको थियो। 50 रन जोड्दा 4 विकेट गुमाइसकेको बंगलादेशका लागि तौहिद हृदय र महमुदुल्लाहले 45 बलमा 44 रनको साझेदारी गरे पनि टोलीलाई जित दिलाउन सकेनन्। दक्षिण अफ्रिकाका लेग स्पिनर केशव महाराजको यो जितको नायक बने। उनले अन्तिम ओभरमा 11 रन बचाए। यो ओभरमा महाराजले 2 विकेट पनि लिए। कागिसो रबडा र एन्ड्रिक नोएड्राले 2-2 विकेट लिए। यो जितसँगै दक्षिण अफ्रिका सुपर 8 नजिक पुगेको छ। समूह डीको शीर्ष स्थानमा रहेको उसको 2 खेलमा 6 अङ्क छ। 1 हार र 1 जितसहित बंगलादेश 2 अङ्क जोडेर दोस्रो स्थानमा छ।
फिफा विश्वकप 2026 र एसिया कप 2027 को संयुक्त छनौट अन्तर्गत समूह एचको आफ्नो अन्तिम खेलमा नेपालले आज यमनको सामना गर्दैछ। खेल साउदी अरेबियाको दमामस्थित प्रिन्स मोहम्मद बिन फहदा स्टेडियममा राति 11:45 बजे सुरु हुनेछ। यो खेल यमनमा हुनुपर्ने थियो, तर मध्यपूर्वी टोलीले घरेलु मैदानमा नेपाललाई आतिथ्यता दिन नसक्ने बताएपछि खेल न्युट्रल भेन्यूमा हुन लागेको हो। नेपाली राष्ट्रिय टिमका कप्तान तथा गोलरक्षक किरण चेम्जोङले आज नेपालका तर्फबाट 100औं खेल खेल्दैछन्। उनी नेपालका लागि 100 अन्तर्राष्ट्रिय क्याप जित्ने पहिलो र एकमात्र खेलाडी बन्दैछन्। नेपाल यसअघि नै फिफा विश्वकप छनौटबाट बाहिरिसकेको छ। समूह एचमा नेपाल 4 टिम मध्ये सबैभन्दा पुछारमा छ। यमन विरुद्धको खेलसँगै नेपालले यस पटकको विश्वकप छनौट यात्रा टुङ्ग्याउँदैछ। दोस्रो चरणमा 5 खेल खेलेको नेपालले 18 गोल बेहोर्दा 1 गोल पनि फर्काउन सकेको छैन। दोस्रो चरणमा 1 गोल पनि गर्न नसक्ने नेपाल एकमात्र टिम हो। खेल समाचार यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला।
नमस्कार।